नमस्कार, तपाईँ यतिखेर एमी च्यानल एचडी हेर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा भदौ 23 र 24 मा भएको प्रदर्शन र त्यसले पारेको असरका बारेमा कुराकानी गरिरहेका छौँ। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। अब अन्तरिम सरकार बन्दै गर्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ, अबका रणनीतिहरू कस्ता हुन सक्छन्, यसमा सर्वसाधारणले कस्तो भूमिका खेल्न सक्छन्, उद्योगी व्यवसायी त्यसै गरी बुद्धिजीवीहरूले कस्तो भूमिका खेल्न सक्छ, देश कसरी अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने विषयमा पनि केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। हामी यतिखेर नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग यो प्रदर्शन र यसले पुर्याएको भौतिक क्षति र यसले भोलिका दिनमा देश विकासमा पार्ने असरका बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। यतिखेर हाम्रो पाहुना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
यो अप्रत्याशित रूपमा भएको जेएनजीको 2 दिनको प्रदर्शन र यसले ल्याएको यो शून्यताको अवस्था, सर्वप्रथम त यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो भ्रष्टाचार व्याप्त भयो, सुशासन भएन र मुलुकमा रोजगारी भएन, अपेक्षा गरे अनुसारको आर्थिक वृद्धि भएन। मूलभूत कुराहरूलाई केन्द्रबिन्दुमा राखेर जेनजी युवाहरूले गरेको विद्रोह न हो र यो विद्रोहले अब सत्तालाई उलटपालट गरेको अवस्था र नागरिक सरकारको कुरा गठनको कुरा हुँदैछ। र यो सन्दर्भमा अब यसलाई बिर्सिने हो भने र जुन मुद्दालाई लिएर युवाहरू लागि परे ती मुद्दाहरूको कार्यान्वयन हुने हो भने अब हामीले धेरै निराश हुनुपर्ने जस्तो लाग्दैन मलाई। र युवाहरू जब राजनीतिसित जोडिन्छन्, युवाहरूले देश विकासमा काँध मिलाएर काम गर्छन् र हामीले पक्कै पनि आउँदा दिनहरूमा आर्थिक विकासले बाटो लिनेछ, एउटा ट्र्याकमा जानेछ। त्यो ट्र्याकमा अर्थतन्त्र आइसकेपछि अनि स्पिडमा अर्थतन्त्र अगाडि बढ्न सक्छ भन्ने आशा चाहिँ गर्न सक्छौँ।
अब सर, जस्तो यो प्रदर्शन व्यापक रूपमा भयो, नसोचेको प्रदर्शन भयो, नसोचेको आक्रमण भयो, त्यसले गर्दाखेरि हाम्रा भौतिक संरचनाहरूमा व्यापक रूपमा असर परेको छ, सार्वजनिक सम्पत्तिमा होस्, त्यसै गरी व्यक्तिको सम्पत्तिमा होस्। यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा कस्तो म्यासेज गयो, कस्तो छवि बनायौँ भन्ने प्रश्न पनि उठ्छ होला नि, होइन?
अब यसमा दुईटै कुराहरू छन्। अब यसभन्दा पहिलेका विद्रोहमा यस प्रकारको क्षति भएको, अलिक कम क्षति भएको अवस्था थियो र यसपटक सार्वजनिक सम्पत्ति अलि बढी नै ध्वस्त भएको, खरानी भएको देखिन्छ।
हाम्रा फेरि ऐतिहासिक धरोहरहरू, संसद भवन, सर्वोच्च अदालत जस्ता यस्ता महत्त्वपूर्ण निकायमा एट्याक हुँदाखेरि चाहिँ यसले म्यासेज त त्यति पोजिटिभ त दिँदैन नि फेरि।
हो, अब यो आक्रोश हो,
यसलाई सामान्य रूपमा लिने।
अब यसलाई अब हामी धेरै गर्न त सक्दैनौँ र यो आक्रोश अब यो आक्रोश शान्तिमा परिणत हुन्छ र जुन क्षति भएको छ त्यो क्षतिको पडताल अब युवा पुस्ताले गर्छ, मेहनत गरेर देश निर्माणमा अगाडि बढ्छ र यसको क्षतिपूर्ति युवाहरूले काम मार्फत, राम्रा राम्रा योजना मार्फत छिटो कार्यान्वयन हुन्छ, देश अगाडि बढ्छ भन्न बाहेक हाम्रो अरू विकल्प विगतमा गएर कोट्याएर अब नेपालीहरू दुखी त छन्, हाम्रा भौतिक पूर्वाधारहरू, सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुँदा हामी सबै नेपालीहरू दुखी छौँ। अब बङ्गलादेश, श्रीलङ्कामा पनि भएको थियो, तर यसरी सार्वजनिक सम्पत्ति अलिक कम क्षति भएको सन्दर्भमा अब हामी नेपालीहरूले अलिक बढी नै क्षति भएको हामीले अनुभूति गरिराखेका छौँ। र अब यो इतिहास भइसक्यो र इतिहासलाई धेरै कोट्याएर बसिराख्नुभन्दा अब राम्रा राम्रा योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने पहिलो। दोस्रो कुरा, यो सुशासनको मुद्दा नेपालीहरूको पनि हो, ग्लोबल कम्युनिटीको दार्ती निकायको पनि रहँदै आएको थियो। त्यसैले यो सुशासनको जुन मुद्दा छ नेपालमा, अब यो सुशासन कायम हुन्छ भन्ने कुराहरूलाई अगाडि बढाउन सकियो, कामहरू गर्न सकियो भने हामीले वैदेशिक सहयोग पाउन सक्छौँ। र यस प्रकारको आन्दोलनबाट भएको क्षतिलाई विदेशीहरूले बेरलै सहयोग गर्ने त गर्छन्, तर जुन मुद्दा युवाहरूले उठाएका छन् र दार्ती निकायहरूको पनि ती मुद्दाहरू रहेको, ग्लोबल मुद्दाहरू रहेको हुनाले हामी आश गर्न सक्छौँ उनीहरूको सहयोग।
फेरि यस्तो नि सर, विगतमा पनि हामीले यस्ता क्षतिहरू त बिहोर्यौँ, भूकम्पका कारण होस्, द्वन्द्वका कारण होस् होइन, तर ती समयमा अलिकति हामीप्रति सिम्प्याथी थियो क्या, अब भूकम्पले गर्दा यो भयो बिचरा भन्ने भयो, द्वन्द्वकालमा भएका क्षतिहरूका लागि पनि हामीले सहयोग माग्न सक्थ्यौँ अथवा हात थाप्न सक्थ्यौँ। अहिले चाहिँ हामीले लौ न यस्तो गरे फुटाए हाम्रा युवाहरूले भनेर भन्न चाहिँ सहज छ कि छैन भन्ने प्रश्न पनि उठ्ला नि।
त्यो त पक्कै पनि हो। अहिले अब त्यसको औचित्य साबित गर्न गाह्रो छ। हामी आफैले फुटाएको न हो, हामी आफैले ध्वस्त बनाएको न हो।
खैर, अब जुन पक्षले जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ उसले आन्दोलन गर्यो होइन, त्यो वर्ग चाहिँ यसमा सामेल थिएन होला, घुसपैठ भयो भन्ने कुराहरू पनि आइराखेको थियो। फरक वर्गले यसमा खेल्ने, यो धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्यो, तर पनि हाम्रो म्यासेज त पोजिटिभ त गएन नि भन्ने मेरो प्रश्न।
अब अन्तरिम सरकारले यो आर्थिक पाटोलाई कसरी लिन्छ भन्नेमा पनि छ। अब एउटा ट्रान्जिसनल गभर्मेन्ट हो, चुनाव गराउने मुख्य म्यान्डेट हो भन्नेतर्फ मात्रै लाग्यो भने अलिकति हामीले गाह्रो पर्ला, तर आर्थिक पाटोलाई पनि सँगसँगै लाने हो भने अब दार्ती निकायबाट हिजोको जस्तो सहयोग प्राप्त गर्ने अवस्था छैन। भनौँ न, रसिया युक्रेनको युद्ध चलिराखेको छ, इजरायल हमास बीच युद्ध चलिराखेको छ, विश्वको जुन नीति छ हिजोको जस्तो उदार छैन र कतिपय नेपाललाई सहयोग गर्दै आएका देशहरू पनि आर्थिक सङ्कुचनमा परेको अवस्था छ। त्यसै हिजोको जस्तो नेपालले वैदेशिक सहायता प्राप्त गर्ने अवस्था छैन। अर्को हामी एलडिसी ग्रेजुएसनको कुरा गरिराखेका छौँ, त्यसले पनि हिजोको जस्तो आर्थिक भनौँ न वित्तीय सहयोग पाउन सक्ने अवस्था सिर्जना गर्दैन। तथापि हामी आफै आफ्नो देश हामी आफैले बनाउने हो। सीमित स्रोत साधनलाई प्रभावकारी रूपमा प्रयोग गरेर छिटोभन्दा छिटो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुराहरूले पनि प्रमुखता पायो भने हामी धेरै निराश हुनु हुँदैन। हामी धेरै भनौँ न दुःख मनाएर देशलाई अगाडि बढाउन सक्दैनौँ, अर्थतन्त्रलाई अगाडि बढाउन सक्दैन। अब जे भो भो त्यसलाई बिर्सेर अब युवाहरू पक्कै पनि युवाहरू जुन जेनजी ग्रुपहरूले यो त गराएकै होइन, घुसपेट गरेर यस प्रकारको स्थिति आएको हो। तर यसलाई बिर्सेर अलि आशावादी भएर हामी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र जो सीमित स्रोत साधन नेपालको छ त्यसलाई सदुपयोग हुने हिसाब किताबले बढी से बढी प्रभावकारी हुने हिसाब किताबले सदुपयोगिता प्राथमिकता दिएर अगाडि बढ्ने हो भने हामी धेरै निराश हुनुपर्ने छैन। पर्याप्त मात्रामा विदेशी मुद्राको सञ्चित छ र यसको अब गर्नुपर्ने कामहरू नभएको कारणले यो विदेशी विनिमय सञ्चितको सदुपयोग नभएको न हो। त्यसैले धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन।
त्यसो भए सर, अब हामी कहाँ सिस्टम थिएन, भ्रष्टाचार बढी थियो, व्यापक रूपमा काम गर्ने जनशक्ति हुँदाहुँदै पनि तिनको सदुपयोग गर्न सकेका थिएनौँ, हामीले संयन्त्रलाई सशक्त बनाउन सकेनौँ। तर यसपछिका दिनमा, अबका दिनमा चाहिँ ती संयन्त्र सशक्त बन्छन्, प्रणाली सशक्त बन्छन् र यसले गर्दाखेरि समय लाग्दैन, हामी तुरुन्त उठ्न सक्छौँ भन्ने विश्वास हो यहाँको।
मलाई त त्यही लाग्छ। अब निजी क्षेत्रका छाता सङ्गठनहरू, निजी क्षेत्रको लिडरसिपका कुराहरू सुन्ने हो भने पनि अब हामी अलिकति भनौँ न भौतिक क्षति त भएको छ कि सार्वजनिक निजी क्षेत्रको हामी उठ्छौँ भन्ने कुराहरू पनि निजी क्षेत्रको नेतृत्वले गरिराखेको अवस्था चाहिँ छ। र एउटा जुन नागरिक सरकार बन्न गइराखेको छ उसले सुशासन दियो, उसले अब भनौँ न राजनीति र व्यवसायलाई जोडेन, अलग अलग हिसाब किताबले अगाडि बढायो भने हामी धेरै निराश हुनु पर्दैन भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। त्यसैले निजी क्षेत्र अलिकति धक्का त लागेको छ, धेरै हतोत्साहित भएको छैन, हामी फेरि उठ्नेछौँ भन्ने कुराहरू निजी क्षेत्रले पनि गरिराखेको र आगामी बन्ने सरकारले निजी क्षेत्रलाई सुरक्षा दिएर उसलाई साथमा लिएर अगाडि बढ्ने हो भने हामी अगाडि बढ्छौँ, हामी फेरि उठ्न सक्छौँ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु।
अहिले हाम्रो कति क्षति भयो, कहाँ कहाँ आक्रमण भयो, कति उद्योगहरूमा असर गर्यो, कति वित्तीय क्षेत्रहरूमा असर गर्यो, कसरी असर गर्यो भन्ने कुराको यकिन तथ्याङ्क त अहिले पनि आइसकेको छैन। भोलिका दिनमा त्यो पक्कै पनि आउला, कति क्षति भयो भन्ने पनि आउला। तर अब हामीलाई यो आन्दोलन, यो 2 दिनको प्रदर्शन, त्यसमा पनि मुख्य 24 गतेको जुन आक्रमणले गर्दाखेरि कति समयसम्म पछाडि धकेल्यो, कति पछाडि फर्कियौँ होला जस्तो लाग्छ आर्थिक रूपमा भन्नुपर्दा चाहिँ?
अब खरबौँमा क्षति भएको छ, के निजी क्षेत्रको, के व्यक्तिको, के निजी क्षेत्र व्यवसाय, के व्यक्तिको, के सार्वजनिक अब सम्पत्ति भनौँ न, त्यो जम्मैलाई गर्ने हो भने अब आँकडा त दिन सकिँदैन, तर खरबौँमा क्षति भएको अवस्था चाहिँ छ। अब यसको तत्कालै हामी 1-2 वर्षमै सबै यसको क्षतिपूर्ति गर्न सक्छौँ, फेरि उठ्न सक्छौँ भन्ने कुरा भन्न त गाह्रो चाहिँ छ। तर कर्मिक रूपमा काम गर्दै जाने हो भने 6-7 वर्षभित्र हामी द्रुततर तरिकाले अगाडि बढ्न सक्छौँ, उच्च आर्थिक वृद्धिसहित हामी अगाडि बढ्न सक्छौँ। यद्यपि हाम्रो क्यापिटल स्टक पुँजी निर्माणमा ठुलो क्षति भएको कुरालाई हामीले स्वीकार्नुपर्ने नै हुन्छ। सरकारले दिने सेवा जुन संस्थाहरू जुन थिए उनीहरू ध्वस्त छन्, सिंहदरबार ध्वस्त छ, संसद ध्वस्त छ, अनि तपाईँको न्यायपालिकाका भवनहरू ध्वस्त भइराखेको अवस्था, कतिपय पालिकाहरूको भवनहरू पनि ध्वस्त भएको अवस्थामा ध्वस्त भएको छ।
पुलिस चौकी अधिकांश ध्वस्त छन्।
त्यसले पुनर्निर्माण गर्न सरकारसित वित्तीय स्रोत, वित्तीय साधन त देखिँदैन। तर आगामी बन्ने सरकारले जुन भ्रष्टाचारमा जाने पैसो दुरुपयोग हुन्थ्यो, जुन काम नगरेर बसिराख्ने कतिपय सरकारी निकायहरू हुन्थे, ती कुराहरू परिचालित भए अनि भ्रष्टाचार भएन, त्यसबाट बचेको पैसोमा पुनर्निर्माणमा लगाउन सकियो भने हामीले यो जुन क्षति भएको छ यो क्षतिलाई 3-4 वर्षमा पूर्ति गर्न सक्ने र त्यसको पुनर्निर्माण गरेर हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ हुन्छ।
हजुर, यहाँले भनिरहँदाखेरि अहिलेको आक्रमणबाटै नेताहरूका सिरानी मुनि अरबौँ रुपियाँ भेटिएका, कसरी पैसा कहाँ जाँदो रहेछ, हाम्रो बजेट त्यत्रो रकम भन्ने कुरा त प्रश्न पनि भएको छ। यहाँले पनि हेर्नुभयो होला, 25 देखि 30% नोट जलेका भेटिएका समाचारहरू आइराखेका छन्। यस्तै गर्दा त झन्डै 2 खर्ब 2.5 खर्ब रुपैयाँ चाहिँ नेताहरूले सिरानी मुनि हालेर सुतिराखेको रहेछ भन्ने त प्रश्न भयो। यस्ता रकम हाम्रा अब चाहिँ बाहिरिँदैनन् अथवा सीमित व्यक्तिको हातमा पर्दैन र हामीले काममा सदुपयोग गर्न सक्छौँ, लगाउन सक्छौँ। इभन यही पुनर्निर्माणका क्रममा चाहिँ यी रकमहरू सदुपयोग हुन्छन् भन्ने कुरा यसरी ल्याउन सक्छौँ हामी भन्नका लागि चाहिँ हामीले कस्ता पूर्वाधारहरू चाहिँ तयार गर्नुपर्छ त?
अब सबभन्दा पहिले त शासकीय सुधार नै हो, पहिलो नम्बरमा शासकीय सुधार, र दोस्रो नम्बर हाम्रा जति संस्थाहरू छन्, राज्यका संस्थाहरू छन्, ती संस्थाहरूलाई स्वायत्त ढङ्गले, व्यावसायिक ढङ्गले काम गर्ने दिने कुराहरू पनि सरकारले गर्नुपर्ने हुन्छ। त्यसैले भनौँ न, यदि सरकारले आफूसँग रहेको स्रोत छिटोभन्दा छिटो र बजेट अनुसार काम गर्नको लागि आह्वान गर्यो नागरिक समाजले, जो निर्माणका कुराहरू छन्, निर्माण व्यवसायीहरूलाई विश्वासमा लिएर अहिले जुन कामहरू रोकिएका छन् ती कुराहरूलाई फेरि पुनः सुचारू हुने वातावरण सरकारले गर्यो र निजी क्षेत्रसँग डायलग गरेर सुरक्षा दिएर ल तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने किसिमको कुराहरू हुन साथमा सीमित स्रोत साधन छ। अब यो घरमा लुकाएको पैसो कति रिकभर हुन्छ हुँदैन यो त भन्न सक्ने अवस्था छैन, तर लिकेज जति भइराखेको थियो सरकारी विभिन्न निकायहरू मार्फत भ्रष्टाचारको नाममा, कमिसनको नाममा जुन बेथिति थियो त्यो बेथितिलाई नयाँ सरकारले, नागरिक सरकारले रोक्न सक्यो। 100% जति बजेट विनियोजन भएको छ जुन कार्यक्रमको लागि, जुन प्रोजेक्टको लागि, 100% त्यही परियोजनको लागि खर्च हुने वातावरण बनाउन सकियो भने हामी छिटोभन्दा छिटो फेरि उठ्न सक्ने र यी भौतिक क्षतिको चाहिँ पुनर्निर्माण गर्न सक्ने अवस्था चाहिँ हुन्छ। तर अब एउटा कुरा त हामीले स्वीकार्नै पर्छ कि अरू जस्तो हामी स्रोतमा सम्पन्न छैनौँ, राजस्व सरकारले उठाउन नसकिराखेको अवस्था र आर्थिक गतिविधि ठप्प भइराख्दा सरकारले राजस्व पनि परिचालन गर्न सक्दैन र त्यसैले यो अहिले निषेधाज्ञा भइराखेको छ। अब तपाईँको अब जुन किसिमको आवागमन रोकिराखेको अवस्था चाहिँ छ, कर्फ्यू लागिराखेको अवस्था चाहिँ छ, यसलाई छिटोभन्दा छिटो यी कुराहरूमा सुधार ल्याउनको लागि त नागरिक सरकारै बनाउनु पर्छ। अनि त्यसपछि त्यो बन्ने सरकारले राजनीतिक उद्देश्यहरू जुन जुन छ, सुशासनका कुराहरू दिने, आदि आदि अगाडि बढाउने, निर्वाचन गराउने कुराहरू त छन्, तथापि सरकारले बजेट अनुसारका कामहरूलाई सुचारू गर्ने किसिमको वातावरण बनाउने र निजी क्षेत्रलाई पनि विश्वासमा लिने दुईटा कुराहरू र तेस्रो कुराहरू र दार्ती निकायहरूलाई पनि आह्वान गरेर के कति सहयोग गर्न सक्छन्, उनीहरूलाई सहयोगको लागि आह्वान गर्ने हो भने हामी फेरि उठ्न सक्छौँ जस्तो मलाई लाग्छ।
यसमा फेरि हामीले कतिसम्म सहयोग लिन सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि होला नि। हामी त अब 2026 देखि त विकासशील राष्ट्रमा प्रवेश गर्दैछौँ,
पक्कै पनि हो, एलडिसी ग्रेजुएसनले हामीलाई रुम दिँदैन। र मैले अर्को कुरा पनि भने, नेपाललाई सहयोग गर्दै आएका मुलुकहरू आर्थिक सङ्कुचनमा परेको अवस्था पनि छ, आफै पनि छन्।
आफै पनि अप्ठ्यारोमा छन्।
तेस्रो कुराहरू जसले नेपाललाई सहयोग गरिराखेका थिए जुन मुलुकहरूले, उनीहरूले आफ्नो डिफेन्स स्पेन्डिङ बढाइराखेको र नेपाल जस्तो देशलाई जुन हिजो सहायता गर्दै आइराखेका थिए त्यसमा स्रोत नभएको अवस्थाले गर्दा धेरै अपेक्षा गर्ने ठाउँ छैन र आफूसँग रहेकै स्रोतलाई धेरैभन्दा धेरै प्रभावकारी रूपले युज गरेर, प्रयोग गरेर, सदुपयोग गरेर अब अगाडि बढ्ने हो र कुनै देशले हामीलाई सहयोग गर्ला भन्ने अपेक्षा राख्ने धेरै ठाउँ चाहिँ छैन।
फेरि हामी कहाँ त हाम्रो त आम्दानी सानो, खर्च ठुलो भइराखेको छ नि त। यो अवस्थामा चाहिँ संयन्त्र कस्तो खडा हुनुपर्छ, कसरी म्यानेज गर्न सक्छ? कतिपय अवस्थामा त हाम्रो जारी अहिलेसम्मको व्यवस्थाप्रति नै प्रश्न उठे खर्चका कारणले गर्दा,
अब त्यो त राजनीति पाटो भयो, अब त्यसमा मैले कमेन्ट गर्न सक्ने स्थिति भएन। तर तथापि भनौँ न, जुन संरचना छ अहिले देशको प्रशासनिक संरचना छ, जुन राजनीतिक संरचना छ, मुलुक सङ्घीयतामा गएको अवस्थाले अलिकति खर्च पनि बढाएको अवस्था छ। हाम्रो 10 वर्षको अनुभव पनि छ सङ्घीयता कार्यान्वयनको। यो संरचना के होला हामी भन्न सक्दैनौँ, मैले भन्न सक्ने कुराहरू भएन, मेरो टिप्पणी रहने कुराहरू भएन। तथापि जुन यो ठुलो यो जुन संरचना थियो, त्यो संरचना मार्फत जुन लिकेज भइराखेको थियो भ्रष्टाचारको नाममा, अनियमितताको नाममा, व्यतिथिको नाममा, त्यो लिकेजलाई रोक्ने काम यदि हुन सक्यो भने त्यसबाट उब्रेको, त्यसबाट बचेको पैसो यो पुनर्निर्माणमा यदि लगाउने हो भने काम देखिन सक्छ, युवाले रोजगारी पाउन सक्छन्।
केन्द्रदेखि स्थानीय तहसम्म। फेरि सर, जस्तो हामी कहाँ भएका स्रोतहरूको परिचालन सँगसँगै यत्रो रकम भ्रष्टाचारमा गइराखेको छ भन्ने हामीले धेरै लामो समयसम्म बुझ्यौँ, तर त्यो कहाँ कसरी कसले गरिरहेछ भन्ने कुरा प्रष्ट भए पनि भन्न सक्ने अवस्था थिएन। अब अहिलेको यो प्रदर्शनले, आक्रमणले केही हदसम्म मान्छेले कसरी कहाँ पैसा लियो, कसरी राख्यो भन्ने त थोरै भए पनि आँखा खुलेको छ सर्वसाधारणलाई।
यस्तो हामीसँग प्रशस्त पैसा पुग्छ जुन रूपमा भ्रष्टाचारमा लिकेज भएको रकम थियो, हामीसँग भएका स्रोत साधनहरूको सदुपयोगबाट अहिले हामीले अगाडि बढ्न जुन मार्ग लिन खोजिराखेका छौँ नि, जुन सोच बनाइराखेका छौँ नि, त्यसका लागि पैसा प्रशस्त पुग्छ त?
यो भनौँ न, हाम्रा जुन आकाङ्क्षा छन् ती आकाङ्क्षा पूर्तिको लागि स्रोत पर्याप्त छैन, पुग्दैन। तर अब लिकेज त भइराखेकै हो भनिन्छ नि, हाम्रो बजेट कार्यान्वयन गर्दा 10% यता, 5% उता, कति प्रतिशत उता भन्ने हिसाब किताबका कुराहरू आम नागरिकले गरिराखेको अवस्थामा कमसेकम भनौँ न 20% जति जुन लिकेज भइराखेको अवस्था पब्लिकली कुरा गरिराखेको, आम नागरिकले कुरा गरिराखेकोलाई मान्ने हो भने यदि त्यो 20% बजेटको बचाउने हो भने त्यो बराबरको यदि हामीले सरकारले भौतिक पूर्वाधार निर्माणमा लगाउने हो भने हिजोको भन्दा आज बेटर हुन सक्छ भन्ने कुरा नै हो। तर अरू देशको जस्तो ठुलो विकास गर्नुको लागि त तपाईँले अन्तर्राष्ट्रिय पुँजी परिचालन गर्नुपर्ने हुन्छ, अर्थतन्त्रलाई विश्व अर्थतन्त्र आपूर्ति श्रृङ्खलासँग जोड्नुपर्ने हुन्छ, अरू ठुला ठुला मल्टिनेसनल कम्पनीजहरू ल्याउनु पर्ने हुन्छ। त्यो अवस्था अहिलेको अवस्था त्यति भनौँ न सुधार हुन नसकिराखेको अवस्थामा हामी ठुलो अपेक्षा गर्न त सक्दैनौँ। तर जे सीमित स्रोतलाई, त्यो लिकेजलाई 20% जतिको लिकेजलाई रोक्ने हो र सरकारले यो पूर्वाधारमा लगानी गर्ने हो र सरकारले दिने सेवा छिटो छरितो पारदर्शी ढङ्गले त्यो सेवा उपलब्ध गराउने हो र निजी क्षेत्रलाई सदुपयोग गर्ने हो, विश्वासमा लिने हो भने हामी गर्न सक्छौँ। अर्को कुरा के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग अहिले झन्डै 7 खरब बराबर, 5 देखि 7 खरब बराबरको 500 अरब 700 अरब बराबरको स्रोत रहेको अवस्था पनि छ। त्यो बफर जुन छ निजी क्षेत्र मार्फत सदुपयोग गर्ने हो भने त हामी 1-2 वर्ष त्यसले धान्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ। र लाखौँ लाख नेपालीहरू विदेशमा गइराखेको, काम गरिराखेको अवस्थामा अब विप्रेषण पनि कन्टिन्यू हुन्छ भन्ने आधार मान्ने हो भने तत्कालको लागि काम गर्नुको लागि वित्तीय स्रोतको अभाव छैन।
स्रोतको खाँचो छैन।
काम नगर्ने हो भने अर्कै कुरा हो, काम गर्ने हो भने 500 देखि 700 अरब बराबरको वित्तीय स्रोत ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको अवस्था।
फेरि सर, मैले हजुरसँग कुरा गर्नुभन्दा केही छिन अगाडि केही व्यवसायीहरूसँग पनि कुरा गर्ने मौका पाएको थिएँ। उहाँहरू चाहिँ कस्तो गुनासो गर्दै आउनुभएको छ भने हुन त विगतका सरकारले न अनुकूलको रणनीतिहरू बनाए, न नीति नियम बनाइदिए, त्यसले गर्दा पनि काम गर्न अप्ठ्यारो छ एउटा कुरा। अर्को कुरा, यस्ता जति पनि अवरोधहरू हुन्छन् नि, आन्दोलनहरू हुन्छन्, प्रदर्शनहरू हुन्छन्, निशाना उद्योग व्यवसाय नै पर्छौँ हामी, यसले गर्दा हाम्रो मनस्थिति कसरी उठ्छ र भन्ने खालको गुनासोहरू पनि गर्नुहुन्छ क्या उहाँहरूले। यसका लागि चाहिँ सरकारले कस्तो रणनीति अपनाउनुपर्छ?
अब मैले के भन्छु, चारवटा कुराहरू अब गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बचाउने, बलियो बनाइराख्ने, बिग्रिन नदिने र ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको 500 देखि 700 अरब जुन स्रोत छ त्यसको सदुपयोगको मार्ग प्रशस्त हुन्छ, नम्बर 1। नम्बर 2, सरकारले, आगामी बन्ने सरकारले हिजोको भन्दा आज राम्रो सार्वजनिक सेवा दियो भने निजी क्षेत्रलाई अलिकति सहजीकरण हुन सक्यो सार्वजनिक सेवा मार्फत भनेको त्यो गिरेको मनोबल उठ्न सक्छ। र तेस्रो कुरा, अब निजी क्षेत्रलाई त विश्वासमा त लिनु पर्यो, सुरक्षा त दिनु पर्यो। त्यसैले सरकार बने लगत्तै अब बन्ने प्रधानमन्त्रीले, अब बन्ने सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर डायलग गरेर आफ्ना गतिविधि अगाडि बढाउन ढाडस चाहिँ दिनुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू बचाउने र नयाँ सरकारले दिने सेवाहरू सुचारू गर्ने। अनि तेस्रो कुरा, र सरकारले बजेट अनुसार आफ्नो राजस्व अनुसार पूर्वाधारमा जुन काम कुराहरू परियोजनाहरू छन् नि त्यस तुरुन्तै भोलिदेखि पर्सिदेखि नै फेरि सडक बनाउने, फेरि अरू भौतिक निर्माणका कामहरू सुचारू गर्ने। र चौथो कुरा, निजी क्षेत्रलाई विश्वास र न्यूनतम सुरक्षा दिनुपर्ने सरकारले दिएर अगाडि बढ्न यदि आग्रह गर्ने हो भने निजी क्षेत्रको नेतृत्वले अहिले अलिकति हामीलाई धक्का लागे तापनि हामी फेरि उठ्नेछौँ, फेरि हामीले गर्दै आएको कामहरूलाई सुचारू गर्नेछौँ भन्ने किसिमको कुराहरू अभिव्यक्ति दिइराखेकोलाई पनि क्याच गर्नुपर्छ सरकारले र निजी क्षेत्रले हतोत्साहित होइन, प्रोत्साहित गरेर सँगै लगेर र नयाँ बन्ने सरकारले यदि कामहरू योजनाहरू बनायो, इलेक्सनको उसको म्यान्डेट त हुने नै छ, त्यो म्यान्डेटका अतिरिक्त अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरू पनि दोस्रो प्राथमिकता त भन्दिनँ, तर इक्वल्ली इम्पोर्टेन्ट प्राथमिकताको रूपमा यदि नयाँ बन्ने सरकारलाई यदि अगाडि बढेछ भने अहिले हामी निराश भए तापनि र परिवर्तित सन्दर्भमा हामी आशावादी हुन सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। यो देश सबै नेपालीको हो, सबै सरकारको पनि हो, सरकारमा राजनीतिक दलहरूको पनि हो, निजी क्षेत्रको पनि हो, आम नागरिकको पनि हो। अब यो स्पिरिटमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि एउटा क्लिन प्रशासनको आवश्यकता हुन्छ, एउटा निष्पक्ष सरकारको आवश्यकता हुन्छ।
पक्कै पनि,
त्यसको अनुमति हुनासाथमा हामी ट्र्याकमा आउँछौँ जस्तो मलाई लाग्छ।
पक्कै पनि। अब जुन रूपमा यो प्रदर्शनकै विषयमा केन्द्रित रहेर कुरा गर्न मन लाग्यो मलाई, अब ब्याङ्कहरू, वित्तीय संस्थाहरूमा पनि आक्रमणको प्रयास भयो अस्ति, केही हदसम्म त आक्रमण पनि भए, वाणिज्य ब्याङ्कमा त एटिएम नै लुटिएको समाचार पनि आयो। यसले गर्दाखेरि सर्वसाधारणहरूमा चाहिँ एक खालको त्रास पनि छ, डर पनि छ, उनीहरूको निक्षेप के हुने हो भन्ने खालको एक खालको संशय भनौँ न, त्यस्तो पनि छ। सर्वसाधारण तर्सिरहेका छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ? त्यो ब्याङ्कमा पुगेको आफ्नो रकम जस्तोसुकै परिस्थितिमा पनि सुरक्षितै हुन्छ भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
अब यसमा दुईटा कुराहरू छन्। अब युवा पुस्ता जेनजी समूहले अहिले कमान्ड सम्हालेको जस्तो देखिन्छ र उनीहरूले चाहेको व्यक्ति प्रधानमन्त्री भइसकेपछि, उनीहरूले चाहेको सरकार बनिसकेपछि र जुन विगतमा भयो ती कुराहरू दोहोरिन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित छन्। र अर्को कुरो राष्ट्र ब्याङ्कले पनि हेरिराखेको छ। तेस्रो कुरा के छ भने अलिकति केही शाखामा अलिकति तोडफोड त भयो, तर ठुलो सङ्ख्यामा ब्याङ्कहरू लुटिएको, कुनै शाखा लुटिएको त्यस प्रकारको समाचार आएको छैन। केही मानिसहरूले दुष्प्रयास गरेको तर सफल नभएको अवस्थामा ब्याङ्कहरू सुरक्षित रहेको अवस्था चाहिँ छ। त्यसैले आम निक्षेपकर्ताहरूले निश्चिन्त भएर ब्याङ्कमा जुन पैसा राखिरहेछ त्यसलाई कन्टिन्यू गर्नुपर्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित छन्। अब राष्ट्र ब्याङ्क पनि छ र सरकारले अहिलेसम्म भएको क्षतिलाई हेर्दा यो ठुलो क्षति होइन र यो वित्तीय प्रणालीमा पूर्ण चाहिँ आस्थावान भएर विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित छन् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
सर, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो जेनजीको आन्दोलन होइन, यसले यो कुरालाई चाहिँ उनीहरूले प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्दै अब बन्ने सरकारले नयाँ सिराबाट कसरी अगाडि बढ्न सक्छ, कसरी बढ्नुपर्छ भनेर सुझाव दिनुहुन्छ यहाँले?
पहिलो सुझाव अब एउटा भनौँ न क्लिन छवि भएको व्यक्तिहरूको सरकार बन्नुपर्छ, नम्बर वान। दोस्रो, यो त्यो आगामी बन्ने सरकारले एउटा भनौँ न क्लिन प्रशासन दिने प्रयास पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र तेस्रो कुरा, आगामी बन्ने सरकार अलि सानो छिटो छरितो भएको सरकार पनि हुनुपर्ने हुन्छ र त्यो सरकारले राजनीतिक मुद्दाहरूका अतिरिक्त आर्थिक मुद्दालाई पनि सँगसँगै लैजानुपर्छ र जेनजीले पनि आफ्नो जुन छ नि भनौँ न जुन किसिमको पहरेदारीका कुराहरू छन्, अब त्यो त कन्टिन्यू होला नै, त्यस हिसाब किताबले देश अगाडि बढ्ने हो र जेनजीको आकाङ्क्षा अनुसार उनीहरूको योजना अनुसार यो पुस्ताले खोजेका कुराहरू गर्ने हो, आधुनिक प्रविधि भित्र्याउने र भनौँ न नेपाली जनतालाई स्वच्छ प्रशासन दिने कुराहरूमा पहरेदारी कन्टिन्यू हुने हो भने आशा गर्ने ठाउँ धेरै छ र अबको सरकार नेपाली जनताको सरकार हुनेछ जस्तो लाग्छ मलाई।
सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।